यो एसआईआर किन जरुरी थियो? पहाडका लागि त झन जरुरी थियो। यहाँ मैले त क्रमशः हेरेँ, खरसाङमा पनि धेरै बुथ यस्ता छन्, 100वटा भोट, 80वटा भोट चिन्दै नचिन्नेको मान्छेको छ। दार्जिलिङमा पनि त्यस्तै छ, कालिम्पोङमा पनि त्यस्तै छ। कहिल्यै नसुनेको, त्यस्तो थरी पनि नजानेको, टोपी लगाएको दाढी भएको मान्छेको पो नाम छ। टोपी लगाएको दाढी भएको मान्छेको पो नाम छ। यो पहाडमा मैले यो टोपी र दाढी त देखेको पनि थिइनँ। कम्तीमा अलिकति पुराना हामीहरूका छन् साथीहरू, तर हर बुथमा 50-60 कहाँबाट कहिले नाम पसे पसे त हामीहरूलाई पनि थाहा छैन। र यो पहाडको डेमोग्राफी चेन्ज भएको छ, त्यो बचाउनका लागि यो एसआईआर जरुरी छ। अनि एसआईआर मैले अघि भने यो शुद्धिकरणको काम हो।
इन्डियामा बसेर पनि म इन्डियन हो भन्ने आइडेन्टिफाई चाहिँ गर्नु पर्यो। गोर्खाको लागि दुःखको कुरा यो मेरो हिसाबले चाहिँ। हाम्रै मान्छेहरू मात्रै मैले देखिरहेको छु। हाम्रो गोर्खा, हाम्रो आदिवासी कम्युनिटीको है, हाम्रो मेचे साइबो जातिहरू, हाम्रो राजवंशीहरू होइन, सबै मान्छे छ यहाँ। दुःख लाग्छ मलाई आफ्नो देशमा बसेको, आज देश आजाद भएदेखि नै बसेको मान्छेहरू पनि आइडेन्टिफाई गर्नुपर्दछ, दुःखको कुरा हो।
सरकारलाई यो भन्न चाहन्छु कि यो त सबैको भयो भने सबैको लागि होस्, नभए गरिबको लागि मात्रै नहोस्। यो चाहिँ मलाई दुःख लाग्दो कुरा चाहिँ धनीहरूको लागि होइन, गरिबको लागि मात्र हो।
हो नि।
एसआर चाहिँ हेर अहिले हेर, काम गर्नेहरू सबै लेबरहरू छ।
ल अहिले चाहिँ गाइस तपाईँहरूले देख्नु हुँदैछ यो लाइन, यो भिड चाहिँ के को भिड भन्दाखेरि चाहिँ नि एसआईआर को भिड हो। सायद तपाईँहरूकोतिर पनि एसआईआरहरू भएको छ कि छैन, कतिजनाको नाम आयो कि आएन। अनि यहाँनिर चाहिँ यति साह्रो भिड छ, लाइन छ, यो के को लागि भन्दा एसआईआर को लागि हो। जतिजनाको एसआईआरमा अब भेरिफिकेसन भएको छैन त्यसको लागि चाहिँ यो लाइन हो होइन। अनि यहाँ हेर्नुहोस् न, अब अनुहार हेर्नुहोस् न, मेरो आफन्तहरू हुनुहुन्छ सबै छेमा ठुला आमाहरू, र पहिला पुर्खौलीदेखिको चाहिँ बस्दै आएको यो गाउँमा होइन। हामीहरू चाहिँ बाजे बराजुदेखि हुँदै हुँदै आएको, तर पनि यहाँ लाइनमा लाग्नु पर्दैछ अहिले, पत्ता नै किन आफ्नो परिचय दिनु पर्दैछ होइन सर?
के भयो?
अनि दादा तपाईँ पनि?
हजुर, म पनि आएको छु।
ए अच्छा अच्छा,
यो चाहिँ सबैलाई आउँछ कि न कतिजना मेरो आएन भनेर नरमाउनु, सबैको आउनै राम्रो होइन भाइ। यो त सरकारसँग हामी आइडेन्टिफाई हो, तपाईँ नडराउनुहोस्।
दुःखको कुरा हो।
सरको पनि आएको छ सर।
कहाँको दुःख होइन, सुखको।
अरे दुःखको कुरा म चाहिँ
सरको पनि आएको छ।
यहाँ सुन्नुहोस्, उहाँ एउटा आइडेन्टिटीको प्रेसिडेन्ट हो, तर उहाँकोमा आएछ। झन् हामी त अरूको त सबैको आउनै पर्छ। उहाँ नेता गर्छ, उहाँको नेताकोमा आएछ, खुसी छ होला नि।
होइन दुःख होइन, खुसी होइन, होइन दुःख।
होइन, नेताको चाहिँ सर दाढी देखेर आएको होला हौ।
म चाहिँ साँच्ची नै म एकदम प्र्याक्टिकल भन्दाखेरि म दुःखी छु। किन दुःखी छु भन्दाखेरि हामीलाई त सरकारले मान्यता दिएको पनि धेरै वर्ष भयो नि त, हामी त इन्डियन गोर्खा होइन। यहाँ अब सरकारले मेरै म इक्जाम्पल गर्दैछु, मैले 25 वर्ष अगाडि मलाई सरकारले एउटा गोर्खा सर्टिफिकेट दिएको, तपाईँ चाहिँ इन्डिया गोर्खा हो भनेर, इन्डियन गोर्खा भनेर दिएको हो नि त। तर आज हामीले पनि आफ्नै देशमा बसेर आफ्नै देशमा चाहिँ हाम्रो आइडेन्टिफाई गर्नुपर्दछ क्या। यो बहुत दुःखको कुरा हो। यो इलेक्सन कमिसनले जो निर्णय लिएको छ, मलाई थाहा छैन कसलाई के भनेर गरेको, तर हामीलाई जो अहिले मैले एसआरमा यहाँ हेर्दैछु, हाम्रै मान्छेहरू मात्रै मैले देखिरहेको छु। हाम्रो गोर्खा, हाम्रो आदिवासी कम्युनिटीको है, हाम्रो मेचे साइबो जातिहरू, हाम्रो राजवंशीहरू होइन, सबै मान्छे छ यहाँ। दुःख लाग्छ मलाई आफ्नो देशमा बसेको, आज देश आजाद भएदेखि नै बसेको मान्छेहरू पनि आइडेन्टिफाई गर्नुपर्दछ, दुःखको कुरा हो। यसो खुसीको चाहिँ कुरा मेरो हिसाबमा चाहिँ मैले केही पनि देखेको छैन। म चाहिँ एकदम रियालिटीमै भन्दैछु, दुःख लागेको मलाई चाहिँ। यहाँ जति पनि मान्छे हेर्दैछु मैले, कहाँ कहाँ काम गर्नु गएको मान्छेहरू, यहीँको मान्छेले पनि आज आइडेन्टिफाई गर्नु पर्यो।
हो नि,
इन्डियामा बसेर पनि म इन्डियन हो भन्ने आइडेन्टिफाई चाहिँ गर्नु पर्यो। गोर्खाको लागि दुःखको कुरा यो मेरो हिसाबले चाहिँ।
हो नि, हो। सरलाई के भन्नु छ सर?
अब सरकारको नीति हामी जान्दैनौँ, तर यो चाहिँ मलाई दुःख लाग्दो कुरा चाहिँ धनीहरूको लागि होइन, गरिबको लागि मात्र हो।
हो नि,
एसआर चाहिँ हेर अहिले हेर, काम गर्नेहरू सबै लेबरहरू छ, सबै काम गर्ने यिनीहरू सबै कहाँ कहाँबाट लेबर काम गर्नु गएर आएको।
ओए रेसा।
धनीहरू खोइ टाइल लाउनेहरू छ भाइ, यहाँ टाइल लाउनेहरू छ।
छैन छैन छैन।
25 लाख 30 लाखको गाडीमा लाउने मान्छे कोही आएको छ? आएको छैन। यिनीहरू सब यिनीहरू के अरे काम गर्ने जाने मान्छेहरूको लागि। तर यो त एउटा सरकारलाई यो भन्न चाहन्छु कि यो त सबैको भयो भने सबैको लागि होस्, नभए गरिबको लागि मात्रै नहोस् भन्ने सन्देश दिन चाहन्छु।
हो नि, हो नि, हो। अनि हुनु त अब धनी मान्छेहरू छैन पनि, र प्लस हाम्रो वेस्ट बेङ्गल र यो चाहिँ बिहारमा मात्रै हो नि भाइ, अरू जग्गा कहीँ पनि छैन एसआईआर लागु।
हो,
अनि अरू चाहिँ के भन्नु छ भाइ तिमीलाई?
अरू त अब यहाँ हेरिरहेको छु है, हुनु त मेरो आएको छैन लिस्टमा नाम, तर भन्नु सक्दिनँ, आउनु पनि सक्छ होला। यहाँ जस्ट एज हेल्प गर्नुको लागि मात्रै आएको हो म र दिदी चाहिँ हो। तर यहाँ हेर्दैछु थुप्रो मान्छेहरू एकदम हेरेस भइरहेछ, बिचराहरू कति टाढो टाढोबाट है आफ्नो कामहरू छोडेर आइरहेको छ।
त्यही त।
यो चिज चाहिँ हाम्रो उता भएको भए एकदमै राम्रो हुन्थ्यो।
कतिजना अब यस्तो टाढोबाट छुट्टी लिएर है, छुट्टी नमिल्दा पनि छुट्टी लिएर आउनुपर्ने छ। कतिजना गभर्मेन्टको मान्छेहरू पनि छ, कतिजना मजदुर गर्नेहरू पनि छ, ट्रेनको टिकट काटेर रातारात आउने, फ्लाइटको टिकट काटेर रातारात आउनेहरू पनि छ। अनि यहाँनिर कतिजना त आफ्नो काममा नगई नगई अब कतिजना अब आफ्नो घर बनाउने काम, कतिजना लेबर मिस्त्रीहरू पनि छ यहाँनिर देख्न सक्नुहुन्छ। यति साह्रो हेरेसमेन्ट छ, प्लस लामो लाइन हेर्नुहोस् न गाइस, सबै पार्ट नम्बर अलग अलग छ। 58 छ पार्ट नम्बर, 53देखि 59सम्म पार्ट नम्बर 60को। त्यसरी हाम्रो चाहिँ पार्ट नम्बर 6 to 7 छ, त्यही भएर चाहिँ बेसी छ मान्छे, यहाँसम्म छ भिड चाहिँ। यति लामो लाइन लागि लागि चाहिँ आफ्नो हामी भारतीय हो भनेर चाहिँ प्रमाण दिनुपर्दछ आजको दिनमा। सो त्यो चाहिँ दुःखद लाग्दो कुरा हो। अनि अब यसरी यो लाइन चाहिँ कहिले सक्छ र कहिले आउने?
भरे 2 बजी, 2 बजी सकिहाल्छ, टेन्सन छैन।
कस्तो फिल हुँदैछ तिमीलाई अहिले यहाँबाट?
भ्याक्सिनको कहाँ यहाँ डरले खुर्र भइसक्यो।
हुनु त अब पहिल्यैदेखि नै बस्दै आएको होइन, त्यसो डराउनु पर्दैन, तर यो अचानक कसरी भयो, किन भयो, त्यो चाहिँ अब अचम्मै लाग्दैछ र दुःख पनि लाग्दैछ। यो अब यति साह्रो मैदानमा चाहिँ हेर्नुहोस् न, खाली मैदानमा चाहिँ यति साह्रो मान्छेहरू छ, उता लाइनदेखि लिएर यो लाइन टोटली एसआइआरको लागि आज भेला भएका छौँ।